28 गतेदेखि सुरु हुन गइरहेको काबा वुमन भलिबल च्याम्पियनसिप लिग 2026लाई चाहिँ हामीले कसरी हेर्ने लाइभ भनेर आजको भिडियो अन्तर्गत रहेर म तपाईँलाई सिकाउँदैछु। साथीहरू, यदि तपाईँहरू पनि भलिबललाई माया गर्नुहुन्छ र भलिबल हेर्न चाहनुहुन्छ भने कृपया आजको भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला। र यो हामीले चाहिँ आज हजुरहरूलाई सिकाउनेछौँ कि यो लाइभ चाहिँ कसरी हेर्ने त, हामीले यो भिडियोहरूलाई चाहिँ हामीले कसरी लाइभ हेर्न सक्छौँ गेमहरूलाई चाहिँ भन्ने विषयमा आजको भिडियो रहेको छ। म तपाईँहरूलाई कसरी हेर्ने र कुन एपबाट हेर्ने भन्ने कुरा आजको भिडियोमा सिकाउँदैछु। यदि तपाईँहरू पनि भलिबललाई माया गर्नुहुन्छ र यदि भलिबल हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँ साँच्चै नै सजिलैसँग आफ्नो मोबाइलमा लाइभ भिडियो मजाले हेर्न सक्नुहुनेछ र भलिबलको मजा लिन सक्नुहुनेछ है त। विशेष गरी काबामा अहिले पछिल्लो समय वुमन च्याम्पियनसिप लिग 2026मा 8वटा देशको सहभागिता रहेको छ है त। त्यसको लागि सबैभन्दा पहिला हामी आफ्नो मोबाइलको होम स्क्रिनमा जान्छौँ र त्यसपछि प्ले स्टोरलाई खोल्छौँ। हामीले चाहिँ प्ले स्टोर खोलिसकेपछि हामीले प्ले स्टोरमा सर्च गर्नुपर्ने हुन्छ र त्यो एपको नाम रहेको छ डिजिओ रहेको छ हैन। डिजिओ लेखेर सर्च गर्नुहोला र होम पेजमै तपाईँले देख्न सक्नुहुन्छ डिजिओको लोगो आइसकेको छ। मैले डाउनलोड गरिसकेको छु। अनि यसलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछि यसमा तपाईँले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ र आइडी बनाइसकेपछि तपाईँले सजिलै हेर्न सक्नुहुनेछ र यस्तो देख्न सक्नुहुन्छ। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेस देखाइसकेपछि हामीले के गर्नुपर्छ भन्दा यसमा कन्टिन्यूको क्लिक गर्छौँ र कन्टिन्यू क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ एलाउ गरिदिन्छौँ। अनि होम पेजमै देख्न सक्नुहुन्छ लाइभको अप्सन देखाइरहेको छ। अब हामी चाहिँ त्यसै गरी थ्री लाइनमा क्लिक गर्छौँ है, आइडी बनाउनु पर्ने हुन्छ हामीले हेर्नको लागि। त्यसपछि लगइनमा क्लिक गर्छौँ र लगइनमा क्लिक गरिसकेपछि हामीले चाहिँ कुनबाट चाहिँ लगइन गर्ने त, हामीले फेसबुकबाट लगइन गर्दा पनि हुन्छ, भाइबर अथवा इमेल अथवा चुबन्डर गर्दा पनि हुन्छ। मैले जिमेललाई क्लिक गरेँ र जिमेल क्लिक गरिसकेपछि हामीसँग यस्ता इन्टरफेस आउँछ र हाम्रो सबै जतिबाट जिमेल छन् सबै जिमेलहरू देखाउँछ र जिमेल देखाइसकेपछि हामीले सजिलैसँग यसमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हामीले चाहिँ यो जिमेल आइडीबाट लगइन भइसकेको छ, देख्न सक्नुहुन्छ आइडी बनिसकेको छ। अब हामी सजिलैसँग यसको लाइभ हेर्न सक्छौँ, देख्न सक्नुहुनेछ। होम पेजमै यसको चाहिँ लाइभ देखाएको भिडियोहरू सबै देखाइरहेको हुन्छ र यस्तै तरिकाबाट हामीले आफूले तपाईँहरूले सजिलैसँग लाइभ हेर्न सक्नुहुनेछ है त। भिडियो मन पर्यो भने साथीहरू एक सब्सक्राइब र एक लाइक गर्न नबिर्सिनु होला है त। आउने दिनहरूमा यस्तै भिडियो मिस हुने छैनन्।